सबैजनालाई। आज मेरो अदुको फर्स्ट डे काममा, हेरौँ के हुन्छ। त्यसको लागि म खाजा बनाइरहेको छु। अरूको लागि पराठा, भुजिया तयार हुँदैछ। उठ्नुहोस् होला, काममा जाने बेला भयो। उठ्नुहोस् होला भाइ, उठो बेटा उठो, काममा जाने बेला भइसक्यो, उठो। त किन हाँसेको त आदि? ओइ, 8 बजे उठ। मेरो अदुको खाना तयार भयो। आज फर्स्ट डे हो, धेरै खान्न हाल्दै यसले, धेरै मैले थोरै हाल्दैछु।
So hi guys and फेरि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ, तपाईँहरूलाई चाहिँ हाम्रो डेली भ्लगमा स्वागत छ है। थम्बनेल टाइटल हेरेर थाहा पाउनु भयो होला, आजबाट काम, आजबाट जाने काममा। ल हेरौँ के के हुन्छ। ल गुड मर्निङ बाबा।
गुड मर्निङ बेटा।
ल आजबाट सुरु। यस बाबा रेडी नै भन्नु पर्यो अब। गुड मर्निङ आमा। जान्छौँ एकछिनमा आमा। हैट यस्तो दिन पनि आयो है, खाना टिफिनमा हालेर जाने दिन पनि आयो है गाइस। हेर्न सक्नुहुन्छ आमाले चाहिँ प्याक गरिदिइसक्नु भएको छ। यता भात, यता चाहिँ के हो आमा? लोकल कुखुरा। अनि यता चाहिँ खाजा। ओहो, हेर्दा हेर्दै है लाग्यो आजबाट। अब 8 घन्टा फोन पनि हेर्न पाउन्न, ठुलो ठुलो त्यहाँ अब काम हेर्दै सिक्दै। ओहो के के हुन्छ म तपाईँहरूलाई भन्छु नि गाइस है।
खाना रेडी भयो अदुको।
है ल ब्रेकफास्ट, आज यो ब्रेकफास्टले ताकत दिनुपर्छ मलाई। आज हेर्दै बस्नुहुन्छ दिनभरि।
हेर्छु अब।
ल है म यो गर्दैछु है आमा, ल यो ब्रेक भयो भनेर नपाउने भयो फेरि है।
खाजा खाने बेलामा पाउँछ कि?
पाउला नि। जिन्दगीको सबैभन्दा पहिलो जब, पहिलो काम आज। झोला बोक्ने दिन पनि आयो। झोला बोक्दा कस्तो देख्दो रहेछ हेरौँ। ल म चाहिँ फुल रेडी भइसकेँ है। माथिको टी सर्ट चाहिँ उतै गएर दिनुहुन्छ अरे। अनि त्यसपछि चाहिँ तलको चाहिँ के छ भन्दाखेरि चाहिँ ब्ल्याक पेन्ट हुनुपर्दो रहेछ। अनि फुल ब्ल्याक जुत्ता, अनि मसँग त छैन नि त, त्यही भएर चाहिँ बाबाको लगाएको हेर्न सक्नुहुन्छ। मेरो चाहिँ अब सबै फेरि त्यो प्रिन्ट भएको मात्र छ। अनि घडी पनि लगाएको गाइज, फोन हेर्न पाउन्न। अब घडीमा यसो हेर्ने है, आमालाई लुकीछिपी बाबालाई लुकीछिपी फोन गर्ने, तङ गर्ने होइन धेरै, बुझ्यो बुझेनस्? भरे आएर सोध्छु नि आमालाई म, यसको हरेक करतुत हेर्ने आमा। दाइ छैन भनेर फेरि आमालाई एप्लास डाँका। ओहो। अनि आज चाहिँ सन्डे हो है। जुत्ता त दामी रहेछ त।
अब
8 घन्टा हो, 8 घन्टा। यसो भात खाएर पल्टिनु, सुति जान्छ। अनि तपाईँ उठ्ने बेला म आइहाल्छु।
यो सुन देव। हेर्छस्?
ओहो ल त्यही नै हो, अब हिँड्नुपर्छ गाइज।
तैँले अन्त त्यस्तो
अरू कुरा भने त्यस्तै हो है। अब हिँड्ने हो जबतिर, गुड बोय भएर बस्ने हुन्छ कि हुन्न?
कोही त हुन्छ मेरो आन्सर है।
हाँ? धेरै फोन मात्र नहेर्ने। आज त अलि आज त्यस्तो दुःखको दिन होइन गाइस, किन भन्दाखेरि आज बाबा र आमा अनि कान्छीले पुऱ्याइदिनुहुन्छ। आज चाहिँ सन्डे, बाबाको छुट्टी है, त्यही भएर हो। अब भोलिबाट ओहो गर्मी भएर हैरान हुने होला हिँड्दा हिँड्दा बसमा चढ्दा चढ्दा।
सेतो टी सर्ट लगाएर भोलिबाट है।
ल लाग्यौँ, आज चाहिँ बाबा र आमाले पुऱ्याइदिनुहुन्छ। ल है गाई टाटा।
आमा।
फोन मात्र हेर्ने होइन, फानेलाई सघाउने अब।
त्यो सबै खाएको सक्यो, अन्डा सबै तँलाई हो, सबैले खाइसक्यो।
आमा लेगो लेगो
चाबी नलैजाउँ है।
ल गाइस, लाग्यो है, के गर्नु, यस्तै रहेछ जिन्दगी। लाग्यो।
लेगो लेगो लेगो। ल
यो त खुसी छ होला आज।
खुसी छैन, फेरि टोक्ने मान्छे छैन।
आम्मा अँ
हो कि नान्छ?
आजबाट त घरमा त यसकै हो नि राज,
राजा हो नि त आजबाट।
8 घन्टाको लागि राजा।
दाइ आएर फेरि तँलाई फेरि हिसाब किताब पुरा गर्छ नि फेरि।
ल है निस्क्यौँ है गाइस घरबाट। ओहो हो ओहो, ए सामान त कस्तो दिएछ
के नगरे
झोला बोकेर भनेको,
मलाई झन् पुगेर अन्न।
झोला बोकेर भनेको। आची सिधा नभए उतै लाइन।
ल त।
ल गयो है झोला बोकेर केटो। छोटे मिया र बडे मिया दाइलाई पुऱ्याउन गएको है हामी, काचु र म।
वहाँ पुगिसकेपछि फोन चाहिँ लकरमा राख्नु पर्दो रहेछ, त्यही भएर चाहिँ अब घरको के छ अवस्था भनेर चाहिँ आमाले देखाउनुहुन्छ अहिले पछि, चिन्ता नगर्नु होला त्यसको लागि चाहिँ है। अहिले चर्कोसँग बोल्नु है, यतिखेरसम्म सपना देख्दै हुन्थ्यो।
म देखाउँछु ल। के हुन्न, एक दुई दिन त गाह्रो हुन्छ, त्यसपछि फेरि बानी पर्छ। ल अब हामी गयौँ ल बाई।
लाग्यो अब। भगवान् मलाई शक्ति दिनुहोस्। ल बसियो गाडीमा पनि। कति बजे बाबा? 9:30, ठिक्क टाइममै निस्केछ। अब खुट्टा छ्या
ब्रस गरेको कि मैले हजुर जस्तो होइन।
आज गरिस्?
अँ गरेको बिहान मैले।
ल निस्केमै हामी।
आज त वाकिङ जानु पनि परेन।
अब आइपुग्नु लाग्यो भयो। राम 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 राम।
Only 1.5 kilometer.
अहिलेको अपडेट के छ भन्दाखेरि चाहिँ हामी बाटो हरायौँ, अर्कै बाटो देखायो गुगल म्यापले। अब चाहिँ फेरि करेक्सन गरेर हामी जाँदैछौँ अगाडि अगाडि। ल हेर्दा हेर्दै आइपुग्यो गाइज,
ल बाई बाई भोला भाला सा।
गाह्रो छ।
ए जाउँ न अनि।
ल आमा बा मलाई शक्ति दिनुहोस्।
जाउँ न भित्र। ल म
ल बाबा बाई बाई बाई।
नि भित्र गएर आउँछु है।
पर्दैन,
भित्र गएर आउँछु ल।
जा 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 उता जा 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 ल जा ल बाई लैजा के लैजा।
बाई बाई। ए खुतिया बाई बाई।
कत्रो भनेको।
गयो ल बाई बाई।
बाई।
गयो गयो
किन रुनु हजुर चाहिँ?
गयो।
अब चाहिँ हामी ग्रोसरी जान्छौँ। दाइलाई भोला भाला था सिधा सादा था तो नादान था म छोडेर गएँ हामीले।
आज मेरो हातमा सानो हात छ, ठुलो हात छैन। ठुलो हात काममा गएको। आज मेरो हातमा,
ठुलो हात भोला भाला बन्न गएको।
आज मेरो हात समात्ने हात छैन यहाँ। म चाहिँ दाइ जसरी कि छोड्छस्?
अँ छोड्दैन छोड्दैन।
छोड छोड। हामी सपिङ गर्दैछु। के रुन्छ नि हामी, हामी मनभित्रभित्र रोखनी तैँले भन्दा हुन्छ।
यो हलमा त कोही छैन।
त्यसले मलाई जिस्का जिस्काइ छ दाइ बिना के भयो हाल भनेर। ल हाम्रो सपिङ डन भयो, बाबा गाडी लिन जानुपर्छ। दादु सपिङ गरेर पनि आइयो, त बिना एकदम न्यास्रो लागिरहेछ। के नपुगे के नपुगे जस्तो लाग्छ। छ त छ किन नहुने, मैले त्यस्तो भन्ने पछि म छैन म छैन भनेछ यसले।
त रातो रातो हुँदै गएको, आँखाबाट आँसु आउँदै गएको। ऊ रातो टमाटर जस्तो भयो। यी गाइस आमा रोइसक्नु भइसकेछ।
त्यो ब्ल्याक
आँसु आएको हो?
मेरो आँसु त किन हेर्नु पर्यो?
हेर्नु होला।
ए
खै त आँसु आएको।
आँसु आएन मेरो, फेरि पेट बजाउनु हुन्न भनेको होइन। आँसु आएन मेरो, मेरो आँसु कहाँ आएको?
आँसु आएको।
कहाँ छ मेरो आँसु? एन्टरटेनमेन्ट गरेको मलाई हँ? किन किन
मिल्दैन नखाउन।
मिल्ने भनेर यसो टाँसिने होइन नि त। छ छ छ छ छ। दाइले म आमासँग टाँसिएर बसाइ भनेको, यो टाँसिएको टाँसिएकै भयो।
दाइले मिस गर्नुभयो आमा?
नगर्ने कुरा नै आउँछ त।
जिताएर जस्तै काम गर्नु।
म पनि भात खान्छु अब। हजुरले भात खायो रे।
मेरो भन्नु न।
किन भन्ने नि, हामी फोनमा कुरा भइसक्यो, अहिले आउँछ।
भन्नु न। मेरो आदु, मेरो आदु भन्नु न।
भन्दिनँ। हजुरले मलाई आमा नछोडे कति नै भन्दै यसले मलाई यसरी टाँस्छ
मेरो आदु, मेरो आदुलाई कसले मिल्छ?
काला चाहिँ
दाइ नभएको त भातमा टेस्टै आएन होला है।
आएको छैन, आएको छैन।
खाइदिउँ न त म पनि।
त्यही भएर थोरै खान्छु, देखेन। मैले आज नयाँ ब्रस ल्याएछ मेरो कान्छीले आज।
आमा, यता साँच्चीको सेतो पऱ्यो त।
ए ओहो, साँच्चैको सेतो भयो त। दाइलाई पनि ल्याइदिनु पर्छ कि है?
ए अँ अँ,
हँ? ओहो, भयो भयो, धेरै आएन यार। दाइलाई पनि ल्याइदिनु, दाइलाई पनि ल्याउनु पर्छ।
साँच्चीको सेतो पारेको कि।
तेरे दुश्मनों को नहीं छोड़ूंगा।
ओहो, अब आधी घन्टा छ, 8 घन्टा हुनलाई सकिन्छ। गाह्रो हुँदो रहेछ काम गर्न।
हेलो
है गाउँले हो, हामी दाइ लिन हिँड्यौँ।
हिँड्यो।
यो मोटेलाई नजाऊ भनेको पछि पछि आयो है। दाइको याद आयो आयो दिनभरि?
आयो।
कति धेरै
कति भन्ने आयो?
कति आयो भन्न, यति याद आयो? ल
आमा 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 गुन्डी। दाइ त आज टट्टु भयो नि होला। टट्टु।
हामी हिँड्दा हिँड्दा ब्रिजतिर आइपुग्यौँ। ल भाइ गयो है, दाइ खोज्न गयो भाइ।
उ त्यहाँ उ त्यो टोपी लगाएको मान्छे नि, त्योभन्दा उता हाँस्दैछ।
हेर्नु के हेरेको त्यसले?
कता?
ऊ त्यहीँ त्यो टोपी ओढ्ने त्यो बर्गर बनाउने दाइ छ नि, हो त्यही छ।
त्यो काउन्टरमा छ नि टोपी ओढ्ने दाइ छ नि। हुन्छ।
आयो छुट्टी भएर आयो।
आयो हामी। रोइदिनु न आमा, मेरो अदु भनेर।
चुप बाबा।
हेलो बेटा।
आए
कस्तो हो गयो?
ऊ रोयो। मेरो अदुलाई त कसले नि भन्नु न आमा।
चुप।
चुप लाग।
हट, रोइदिनु भयो अरे।
ल सक्यो,
खाना है खाना।
ए, आफ्नो नयाँ ब्रस किनेको एउटा अटोमेटिक होला, यस्तो चम्क्यो।
खायो।
के रे?
अटोमेटिक ब्रस किनेको त्यो घर हुनेवाला कि।
गरियो काम आज जिन्दगीमा।
टट्टु भयो नि आज त।
थाक्यो? भोलि पर्सि आउँला,
के थियो भन्नु?
हो गाइज,
भोलि पर्सि आउँला।
के भनिहाल्नु न, के थियो?
काम गरी खान गाह्रो रहेछ।
कता?
तपाईँले काटिदिनु भयो गामेसको कपाल?
यस, कस्तो भयो?
ओहो, दामी भयो त।
कस्तो भयो त कपाल देखायो दाइले?
आम्मा, के गरेर बस्नु भएको थियो नि दिउँसो?
कपाल काटेर
रोएर रोनु भएको थियो एकचोटि।
त्यसो भन्छ।
रोएको होइन।
आम्मा, झाडु लान कि पोचा लान कि नगरेको काम भनेको त्यही बर्गर नबनाएको मात्रै हो, त्यहाँपछि अरू सब गऱ्यो।
के गरिस्?
फ्रिजभित्र छिरेर सामान गन्ने, फेरि फ्रिज सफा गर्ने,
होइन, कत्रो फ्रिज थियो तँ छिर्ने नि।
यत्रो ठुलो हुँदो रहेछ। त्यो फिल्मको याद आउने कि भित्रै अड्किनेवाला है, त्यो ढोका बन्द हुनेवाला हुन्छ नि, बेला बेला फर्केर हेर्नु मन नआउने कि, ढोका झ्याप्प बन्द भयो भने त खै।
अँ
टी सर्ट पाउँछ भनेर एउटै लाएर आएको, यही लाएर आयो, यही लाएर काम गऱ्यो, यही लाएर फर्किँदैछु।
पाइदियो।
दुई सिफ्टमै परेँ नि म त।
ए चिनो नानी भयो नि त होइन।
बिहान 10 बजे आउने आएको थिएँ नि त, अनि बिहान अर्कै दाईहरूसँग काम गरेँ, दाई र दिदीसँग।
अँ
अर्डर कस्तो कस्तो मान्छे आउँदो रहेछ, राम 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 राम, जोरी खोज्ने मान्छेहरू मात्रै आउँदो रहेछ।
हो
निउ मात्रै खोज्ने हो।
हो, नि खोज्दो रहेछ।
हेर्दै हैरान परेको म त। ओहो, के आराम र कसो गरौँ भने नि बनाएँ नि मैले, किन फ्रेन्च फ्राइज बनायो, चिकन नगेट्स बनायो,
ओ
फ्राई गरिस्?
सामान उठाउ राख, फोहोर निकाल फाल, बस्ने ठाउँै नै कि फेरि कुर्सी नहुँदो रहेछ।
हो।
अब भात खाने बेला भयो, जाऊ भात खान भन्छ होला भन्छु है, 4 बजिसक्यो 5 बजिसक्यो भन्दै भन्दैन।
सोध्ने हो नि त लन्च टाइम सोध्ने
पछि अनि त्यो बिहानभरै भोक लाग्यो दाइ म भात खान जान्छु है भनेको, ल जाऊ भन्यो।
अब बिहान आउनेहरू घरै खान गयो होला, अनि दिउँसो आउनेहरू खाएर आयो होला।
म दुई सिफ्टमा परेँ नि त। हो, यो सेकेन्ड सिफ्टमा परेको दाइ त आम्मा,
काम लाग्यो।
डह्रो गराउनु भयो नि दाजुले काम। आहा, बस्न पाउँदा एकदम खुसी लाग्यो मलाई। खुट्टा त ए।
सबैदेखि नयाँ रहेछ। मैले भन्छ यसको जुत्ता त्यहाँ बाटोबाट हिँड्ने हो।
पोखरामा फेरि केएफसी खान्थ्यो, आज बुझियो दुःख।
त्यो भित्र केएफसी हुन्छ नि, त्यस्तो त हुन्छ त। सबैले हतार हतार गर्छ नि। खुट्टा दुखेछ?
ए, खुट्टा त ड्यामेज भयो, खुट्टा ढाड। ओ, त्यहाँ फ्रिजभित्र आएको सामान मैले कम गन्यो, 100वटा जति सामान गन्यो होला मैले आज। ल सकियो काम। भिडियो बनाउनु भयो तिम्रो?
बनाएको छु थोरै थोरै।
ओहो।
कति भयो त थाहा छैन, मैले बनाएको छु थोरै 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 थोरै।
तिरमिरी तिरमिरी भयो खै के के धोयो धोयो। अहिले चाहिँ हामी यता अब जुत्ता किन्ने थियो मेरो, अब हामी जुत्ता किन्न आएको। यस्तो देखिएछु है म आज बिहानबाट। अहिले हामी चाहिँ जुत्ता हेर्दैछौँ, स्पोर्ट्स सुज, तर पाए जस्तो छैन।
पाएँ मैले यी मेरो हात। रिसाइ के हौ?
भने जस्तो जुत्ता पाइएन। अब चाहिँ हामी निस्क्यौँ। अब कुराकानी घर गएर आनन्दसँग फ्रेस भएर गर्नुपर्छ गाइस। के के भयो, कस्तो भयो, सबै भन्छु घर गएर। ए, अहिले अवस्था अलिक ठिक छैन।
कान्छु घर आयो, ओइ घर आयो।
ओइ उठ उठ घर आयो। हिँड।
कान्छी आउनुहोस् मेरो माया।
ए माया हो नि माया गु जस्तो गर्न।
नुहाएको मेरो माया या अझै थाहा अरे। दाइ काम गरेर आउने भए पो थाक्ने भयो त यहाँ त।
ओहो जाम जाम जाम, एकछिन आनन्दसँग बस्न मन लाग्यो जुत्ता फुकालेर,
ल
अहिले पार्क जाउँ है।
त्यसपछि गरिन्छ कुरा।
ल ल ल, एकछिन आराम गर्ने अनि बल्ल कुरा गर्ने है।
आइपुग्यो घर गाइस। गाइस
आइपुग्यो,
सधैँ यसरी दिनभरि बस्ने मान्छे आज कुकुरले नपाएको दुःख पायो।
उठेको उठे भइगयो।
ओ my God. Ram Ram, आज मैले के काम गरिनँ, हट तेरिका।
गर्नुपर्छ।
धन्न घर गरेर राख्ने भएर सजिलो भयो, नत्र त आमा।
त कति नगरेको भए कति गाह्रो हुन्थ्यो है। स्कुटीमा ढोका जस्तो।
झाडु लाएन कि, पोचा लाएन कि, भाँडा माझेन कि, सबैको सामान उचालेर पछारेन के अरे ल्याएन कि, कार्टुन गनेन कि, फ्रिज सफा गरेन कि।
ठिक छ, अलिअलि काम त गरिहाल्छ त।
आध घन्टासम्म यसरी हो चाक राख्न पाए त ओ my God हुन्थ्यो।
त घर गरेको भएर
कसले नि नपाएको दुःख आज दाइले पाउनु।
म कसरी भनौँ तपाईँहरूलाई के भयो कस्तो भयो भनेर है। अब पछि पछि होला नि बानी है। आज त वाइल्ड गाह्रो भयो, खुट्टाको यो पैतला पैतला दुखेर ढाड दुखेर। ल है आइसकेँ है म फ्रेस भएर। ओ my God, यहाँ आमाले वाटरमेलन काटेर राखिदिनु भएको छ।
के अरे गुलियो भयो क्या
दिनभरि बारी खनेर एकदम थाकेको, भारी बोकेर डोकोमा।
जोतेर।
अब ट्याप हेर्न बन्द गरेर यहाँ खुट्टा मालिस गर्न आइज।
अब दाइलाई मालिस गर्ने है।
त्यही नै हो गाइस, तपाईँहरूलाई देखाउन चाहिँ पाएन।
कस्तो भयो त नि आजको दिन?
फोन चाहिँ खासमा लकरमा राख्ने कुरा थियो है, लकरमा चाहिँ राखेन। आज म्यानेजर दाइ हुनुहुन्थेन है। अस्ति म उहाँ इन्टरभ्यूमा जाने बेलामा चाहिँ फोन लकरमा राख्नुपर्छ भन्थ्यो, लकरै देखेन मैले। गयो दाइ अब कहाँ कता जाऊँ म भनेर सोधेँ मैले दाइ सिधै, अब यता भनेर भित्र कोठामा लानुभयो। त्यहाँ मैले अस्ति फर्म भरेको ठाउँमा ल ब्याग यहीँ राख, चेन्ज गर्नु छ भने वासरुम गएर चेन्ज गर। अनि दाइ फोन पनि यहीँ राखौँ भनेर भने मैले, ब्यागमै राखौँ भन्नु भने।
राख्नु एउटा, राख्नु एउटा।
अब टपिकै बिर्सिन्छु कि मैले यस्तो खाने सिलसिलामा।
ल छ त दाइ, अब नआइज है दाइ।
म कहाँ पुगेको थिएँ रे आमा?
अब ब्याग त्यहाँ राख्यो, फोन कहाँ?
दाइ फोन ब्यागमै राखौँ भनेर भने मैले। त्यहाँ काम गर्ने दाइ हुनुहुन्थ्यो एकजना दाइ, होइन फोन गोजीमै राख, अर्जेन्ट कल आयो भने आउन सक्छ भनेर भन्यो। अनि भने गोजीमै राखेँ फोन। तपाईँहरूलाई देखाउन हुन्थ्यो, फोन गोजीमै थियो है। पहिलो दिन फेरि अब के उस हुनु है, इमेज के खराब गर्नु, यो भाइ त भनेकै नमान्दो रहेछ भन्ने हुन्थ्यो फेरि।
ठिक कुरा,
त्यही भएर चाहिँ मैले केही उस गरिनँ।
सही बात।
अरूले नि नहेर्ने नि हेर्दो रहेछ, फ्याट्ट फ्याट्ट यस्तो सिसिटिभी यहाँ छ भने यसरी नचलाउने कि यसरी चलाउँदो रहेछ।
वहाँ गएर त्यो सिसी क्यामेराले क्याच गर्दैन त्यहाँ।
है, मैले याद गरेको कुना कुना कसरी चलाउँदो रहेछ के अरे। बिहान छुट्टी जाने बेला एकजना दाइ हुनुहुन्थ्यो कि, कफी खाने भए खाऊ है भाइ, कफी खाने भए खायो भाइ भन्थ्यो। खान मन त ला कफी एकदम, त्यो कफीको धारा खोल्न आएको
आएन।
होइन दाइ ठिकै छ, मलाई ठिकै छ भनेर बसेको।
आउँछ, किन नआउने?
भोलि चाहिँ सोध्नु पर्ला दाइले फेरि खाऊ है भन्यो भने चाहिँ।
दाइसँग सोध्नु पर्थ्यो नि त बिचरा, दाइसँग सोध्यो, पहिलाको दाइहरूसँग सोध्नु पर्थ्यो।
ए कस्तो भयो होला 8 घन्टा उभिँदा आम्मा। कस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि काम चाहिँ खासमा ठग्राउनु पर्दो रहेछ कि, अरू आउँदाखेरि गरे जस्तो गर्ने। मेरो ठ्याक्क उल्टो भयो कि, अरूले नदेख्ने बेला ए होटे होटे भयो, ठ्याक्क अरू आउने बेला ठ्याक्क भ्याइन्छ। ओहो ल यता हो, अब यता हो, कहाँ घरि यस्तो यस्तो कोठा हुँदो रहेछ कि त्यो
त्यस्तो हो नि त बाबु, गर्ने त्यसरी हो नि त।
फिलिङमा हुन्छ नि त्यो यसरी रेफ्रिजिरेटरवाला कोठा के।
ठुलोवाला।
आफू भेस्ट मात्रै लाएर गयो है अब भनेर ल त्यहाँ ल अब यो सामान सबै गना भनेर भन्यो। ए के के हो के के हो, एकछिन बसेको ल फेरि यो झाडु लिऊ यो लिऊ भित्र जाऊ, त्यहाँ आइस के के छ सबै सफा गर। एक्लै गएको है त्यत्रो फ्रिजै फ्रिज अनि यतापट्टि उस एक्लै गयो। अनि त्यो ढोका खोलेर अनि उस गरेँ, ढोका हेरेको मैले झुक्केर नि ढोका बन्द हेरेँ, ढोका खोल्नै आउन्न, ढोका हेर्दै गरेको। मेन थाकेको चाहिँ उभिएर हो क्या नन।
अब भोलिदेखि कसरी काम गर्ने थाहा पाएँ नि। मान्छे आउँदा अर्कै अलग अलग गर्ने, अघि छिटो गर्ने।
आफ्नो कम्पनी त होइन है।
भ्याएर थियो आफूले त्यहाँ बेसी भ्याएर।
आज त के गाह्रो गाइस, अब भोलिबाट हुन्छ गाह्रो।
किन?
आज त अब सन्डे भएर बाबाले पुऱ्याइदिनु भयो, भोलिबाट त आफै जाने आफै आउने है, केमा जाने कसरी जाने कता कता हराउने। ओहो हो
नत्र त्यही भएर क्या बाबु जाँदै सँगै निस्कि अनि एउटै हुन्छ क्या।
ए मान्छेहरू नि पुरै फेरि त्यस्तै त्यस्तै आउने के, बोल्यो भने झन् ए के के भन्यो। भोलिबाट त लाउन घडी झन् टाइम ढिलो गयो जस्तो हुँदो रहेछ।
किन? गऱ्यो भने त म्यासेज आउँछ नि त, त्यही भएर थाहा हुन्छ। ठिक छ, ठिक छ, भइहाल्छ, सिकिहाल्छ, नसिकेर हो, सिकिहाल्छ, भइहाल्छ।
गाह्रो रहेछ आम्मा,
भर्खर फर्स्ट डे हो नि त तेरो त जिन्दगीमा, अझै कामको फर्स्ट मात्रै हो र जिन्दगीको फर्स्ट काम। अहिलेसम्म एउटा काम गरेको छैन अनि।
गरियो जिन्दगीमा नि। यो मेरो लागि चाहिँ होइन यस्तो कामहरू।
तेरो लागि के हो त?
सिक्छु म यताउता यताउता अनि केही न केही अर्कै कुरा गर्छु। यसरी सधैँ गोरु जसरी जोतेर भन्दा मस्त गाडीमा घुमेको, ए लेक साइड लेक साइड दिन दिनै खाजा खान गएको, डुलेको, झल झल केएफसीको याद आएर। ओहो केएफसीको दिदीहरूलाई यस्तो गाह्रो पो हुँदो रहेछ। एउटा कमेन्ट आएको थियो कि ट्रेनिङको नि पैसा मागेको, ट्रेनिङको नि पैसा दिन्छ भन्थ्यो कि के मागिराख्नु है।
हो भन्थ्यो।
उनीहरूले जे भने त्यही गर्नुपर्छ अनि त्यतिकै गरेर कहाँ हुन्छ, त्यो पैसा दिनुपर्छ, त्यो राइट चाहिँ हो, उसरी नियमै छ अरे क्या। तर भयो आउने बित्तिकै के जान्ने हो नि,
दिनु त पर्छ नि त, किनकि त त्यहाँ त्यत्रो 8 घन्टा खटेको हुन्छ नि त। के भन्छ त, सिक्ने भनेर थोरै सिकेर मात्रै आएको भए एउटा कुरा। त्यो तिनीहरूले अर्को पैसा खानु नहुने के रे, होइन त?
खै खाएन होला भरा छोडिदिनु झुक्केर नि भिडियो हेऱ्यो होइन।
होइन कि हो, होइन कि हो भने हो कि।
ओ my God राजा बेटा,
मेरो राजु भन्नु न अब।
उता उता जा, उता जा।
ओ खुट्टा त्यो पैतालै मात्रै दुखे रहेछ, अरू त दुखे होइन।
त्यही हो क्या। अब त्यो म किचनमा अस्ति कसरी उभिएर पकाएको थिएँ नि दिनभरि, ए दुख्छ कि।
सुस्तरी गर्नु है,
बिस्तारै बिस्तारै बिस्तारै,
आज भन्दा नि भोलि दुख्छ है, भोलि त म उभिनै सक्दिनँ क्या गाइज।
बानी बानी हुन्छ बाबु, त्यो बानी।
ल भयो अब भयो। ओहो हो हो धेरै ठिक भयो त अहिले त।
आज सुत्ने बेला फेरि गरिन्छ।
ल अब काचु दोस के छ यहाँ कमेन्ट हेर्नुहोस् न काचु दोस के छ।
हजुर छ।
जे भन्यो त्यही नकिनिदिनु, लास्ट रुन थालेछ पछि बिग्रिन्छ यस्तो पाराले। सरी टु से तर काचु त जे भन्यो त्यही पाएर अलि जिद्दी भएछ। काचुलाई वेट घटाउने च्यालेन्ज दिनुस् अनि घट्यो भने मात्र स्कुटर किनिदिनु, यसरी हेल्थलाई पनि बेनिफिट हुन्छ अरे। यो कुरा एकदम ठिक लाग्यो मलाई।
के भन्छ? एउटा भनेको नि तेरो लागि हो, तल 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 सब किनिदिनु पर्छ, स्कुटर चाहियो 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 भनेर छ।
सबै पढ्नुपर्छ। दाइले भन्दा हुन्छ त।
कहाँ जाम भयो?
तल तल पढ्दा सबै स्कुटर चाहियो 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 भनेर।
कान्छीलाई स्कुटर किनिदिनु पर्छ है। बिचरा काचु should deserve a scooter रे। अनि he should deserve a scooter.
थैत, खै त, भयो, भयो, भयो।
काचुलाई स्कुटर दिनु। काचुलाई काचुलाई स्कुटर दिनु पर्यो, he deserves a scooter.
भयो, भयो, भयो। बा।
किनिदिनु पर्छ।
कस्तो जोसिएर आएको है, 30 सेकेन्ड नहुँदै सक्यो यी सबै।
किनिदिनु पर्छ आमा।
सबै हेर्नुपर्छ नि कमेन्ट त, त्यसो जङ्गेर आउने उताबाट।
त्यो नराम्रो कमेन्ट आएकै थिएन, राम्रै भन्नुभयो थियो त।
त्यो पनि राम्रै हो नि त, तेरो लागि भनेको हो।
किनिदिनु पर्छ।
रन गर्दै रन्केर आएर डाम्ना।
सबैको डिमान्ड हो मेरो, सबैको डिमान्ड हो, मलाई स्कुटर किनिदिनु जानु, किनिदिनु पर्छ।
ओहो, ल है गाइज, अब यस्तो कुरा भने हुँदै गर्छ। म चाहिँ अब यसो हेर्नु पऱ्यो, एडिट सिडिटतिर लाग्नु पऱ्यो। 9 बजिसक्यो है। अब त मलाई सास फेर्ने टाइम पनि छैन। आमा, गाह्रो पो छ त हौ जिन्दगी। ल गाइज, 12 बजेर 13 मिनटमा सक्यो एडिट।
सक्यो।
डन। अब अपलोड गरेर अनि सुतिन्छ। नुहाउनु पर्थ्यो है, अब राति राति के नुहाउने, अब मुख सुख धोएर सुत्नु पऱ्यो। अब आजको लागि चाहिँ यति नै गाइज। भिडियो के कस्तो लाग्यो तपाईँलाई, प्लिज कमेन्ट डाउन। मैले अब फेरि मेन्टल स्टेटै ठिक नहुँदो रहेछ कि काम गरेपछि, अनि के भन्छ अरे, मैले मेरो 100% दिन नसक्दो रहेछु कि दुई यता। त्यही भएर चाहिँ म अब त्यो मेसो मिलाउँदैछु, मेसो नपाएर नि होला है। आजको भिडियो के कस्तो लाग्यो, प्लिज कमेन्ट डाउन। आजको लागि चाहिँ यति नै गरौँ होला, हो कि होइन?
ओ।
भोलि भेटौँ न गाइस, सी you tomorrow.
बाटो घुमाएर।
यस्तै नै भयो त नि, सुरु भयो जिन्दगी, खच्चड जिन्दगी सुरु है। ल।
थोरै जिन्दगी।
हालत खराब छ, खुट्टा दुखेर हो। त्यही नै हो गाइस, आजको लागि चाहिँ यति नै भन्दै, see you guys in the next video. Till then, stay safe, stay healthy and stay happy. Peace out. मेरो आमालाई I love you, मेरो बाबालाई नि I love you.
By.
तैँलाई I love भन्दैनस्?
आमालाई I love you, बाबालाई नि I love you.
गाइजहरूलाई पनि I love you. Good night.
Night.
भोलि बिहान 7 बजी उठेर फेरि जानु हो।
अरे बाफ्रे।